नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट विषयवस्तु सम्बन्धी रहेको छ। के रहेको छ भन्दाखेरि तपाईहरूको चाहिँ राष्ट्रिय जनगणना 2082 सालको लागि चाहिँ सुपरिवेक्षक र गणकको लागि चाहिँ भर्ना खुलाएको थियो र भर्ना खुलाइसकेपछि अब तपाईको चाहिँ सर्टलिस्टमा नाम कहिले आउँछ, कहाँ आउँछ, कसरी तपाईहरू चाहिँ हेर्न सक्नुहुनेछ, यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला। सो तपाईको चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ यो सूचना रहेको थियो, सुपरिवेक्षक र गणकको लागि चाहिँ भर्ना खुलाएको थियो। यो सूचनामा तपाईको दिएको विवरणहरू हामी चाहिँ हेर्नेछौँ। सुरुमा कुरा गरौँ तपाईको चाहिँ सर्टलिस्टमा कहिले नाम आउँछ। सो यो सूचनामा सर्टलिस्ट प्रकाशन हुने निश्चित मिति तोकिएको छैन, तर पनि सूचना अनुसार दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ माघ 1 गतेबाट 21 दिनभित्र रहेको थियो र यो मिति सकिएपछि तपाईको चाहिँ मात्र कार्यालयले विवरणहरू जाँच गरी सर्टलिस्टमा नाम निकाल्ने गर्दछ। 2078 सालको चाहिँ सूचना अनुसार हेर्ने हो भने सामान्यतया आवेदन दिने म्याद सकिएको 1 देखि 2 हप्ताभित्र राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा सर्टलिस्ट प्रकाशन गरिन्छ। तपाईहरूको चाहिँ 1 देखि 2 हप्तासम्म लाग्छ है सूचना आउन चाहिँ सर्टलिस्टको। सर्टलिस्टमा तपाईको चाहिँ नामहरू आइसकेपछि राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ जिल्ला जिल्लामा तपाईँको पठाउँछ अनि सूचनामा छनौट विधिको महलमा प्रष्ट रूपमा सर्टलिस्ट र अन्तर्वार्ता भनिएको छ। प्रक्रिया तपाईँको चाहिँ तपाईँको शैक्षिक योग्यता र अनुभवको आधारमा पहिले सर्टलिस्टमा नाम निकालिन्छ र यदि तपाईँको नाम सर्टलिस्टमा पर्यो भने मात्र तपाईँहरूलाई चाहिँ अन्तर्वार्ताको लागि चाहिँ बोलाइनेछ है। सर्टलिस्टमा नाम परेको एक हप्ताभित्र तपाईँको चाहिँ अन्तर्वार्ताको लागि बोलाइन्छ। सो अन्तर्वार्ताको मिति सर्टलिस्टको सूचनासँगै अन्तर्वार्ता दिने मिति स्थान तोकिएको हुन्छ। त्यही अनुसार सूचना पनि तपाईँको सार्वजनिक हुनेछ। अर्को कुरा भनेको महत्त्वपूर्ण जानकारीहरू है। काम गर्ने अवधि भनेको तपाईँको चाहिँ 2082 साल चैत 26 गतेदेखि 2083 साल असार 8 गतेसम्म रहेको छ र सम्पर्क गर्ने तरिका भनेको चाहिँ यदि तपाईँले आफ्नो आवेदनको अवस्थाबारे थप बुझ्न मन छ भने कार्यालयको फोन नम्बर योमा सिधै फोन गरेर सोध्न सक्नुहुनेछ र वेबसाइट चेक गरिराख्नुहोस्। सबै नतिजा र सूचनाहरूको लागि चाहिँ नियमित रूपमा हेर्नुहोला है। वेबसाइटमा सूचना कसरी हेर्ने? स्क्रिनमा देख्न सक्नुहुनेछ, यो वेबसाइट रहेको छ अथवा मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ है। त्यसको लागि सबभन्दा पहिले तपाईँहरूले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि अब तपाईँले चाहिँ सर्च गर्नुहोला है। के सर्च गर्नुहोला भनेपछि तपाईँहरू चाहिँ लेख्न सक्नुहुनेछ राष्ट्रिय जनगणना कार्यालय। यति लेखिसकेपछि सर्च गरिदिनु होला है। सर्च गर्नुहुन्छ भने तपाईँको चाहिँ यो वेबसाइट खुल्छ, राष्ट्रिय तथ्याङ्क कार्यालय। यो वेबसाइट खुलिसकेपछि तपाईँले चाहिँ यो वेबसाइटमा छिर्नुहोला। छिर्नको लागि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो अफिसियल वेबसाइट रहेको छ, यो खुलिहाल्छ है। तपाईँले चाहिँ यसै वेबसाइटमा सबै जानकारीहरू हेर्न सक्नुहुनेछ। अब हेर्नको लागि सबभन्दा तपाईँले चाहिँ पहिला स्क्रोल डाउन गर्दै जानुहोला है। स्क्रोल डाउन गर्दै जानुभयो भने तपाईँहरू चाहिँ विभिन्न सूचनाहरू दिएको हुन्छ यहाँ। सो तपाईँको चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ ताजा समाचार भनेको छ। सो तपाईँले चाहिँ ताजा समाचार भनिसकेपछि अझ तल जानुहोला। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ सूचना भनेको छ। अब यहाँ तपाईँको चाहिँ विभिन्न सूचनाहरू प्रकाशन हुने गर्दछ। सो तपाईँको चाहिँ अब आउने सर्ट लिस्टिङको सूचना यहीँ प्रकाशित हुनेछ। सो यो वेबसाइट चाहिँ भित्र आएर चेक गर्दै गर्नुहोला र यदि तपाईँको चाहिँ सूचना आयो भने हामी चाहिँ तपाईँ सबैजनालाई चाहिँ जानकारी गराउने नै छौँ। सो त्यसको लागि भिडियोलाई एक लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन अन गर्नुहोला ताकि हामीले चाहिँ अपलोड गर्ने भिडियो तपाईँ चाहिँ छिट्टै नै पाउन सक्नुहुनेछ है। सर्टलिस्टिङको सूचना आइसकेपछि अब तपाईँ सम्पर्क गरिसकेपछि तपाईँ चाहिँ अन्तर्वार्ता दिन जानुहुन्छ र तपाईँको मनमा लागेको होला अन्तर्वार्ता पास कसरी गर्ने, अन्तर्वार्तामा सोध्न सक्ने प्रश्नहरू के कस्ता हुन्छन्, त्यसको लागि मैले चाहिँ भिडियो बनाइसकेको छु। तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ है। र तपाईँको चाहिँ राष्ट्रिय तथ्याङ्क सङ्कलन जनगणनामा सुपरिवेक्षक र गणकले तलब कति पाउँछ यसको बारेमा पनि भिडियो छ, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ है।